आजको मितिमा 2042 साल चैतको 14 गते आजको मितिमा चाहिँ सबैको मन र मस्तिष्कमा आएको कुरा के हो त भन्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई किन पुलिसले अरेस्ट गर्यो भन्ने कुरा हो। अहिले सबैलाई चाहिँ अब अरेस्ट गरेको अथवा कस्टडीमा लिएको भनेर तपाईँले विभिन्न माध्यमबाट चाहिँ थाहा पाउनुभयो होला अथवा चाहिँ भिडियो फुटेजहरू देखिरहनु भएको छ। अब यसको सत्य तथ्य के होला त्यो त अझै पनि आउनै बाँकी छन् होला सायद। अब यहाँ के छ भन्दाखेरि सबैजना चाहिँ किन चाहिँ पक्रेको होला, किन चाहिँ अरेस्ट गरेको होला भनेर कुरा छ। त्यस कारणले यसमा चाहिँ हामीले चाहिँ सिम्पली बुझ्ने कोसिस गर्छौँ। यो बारेमा चाहिँ हामी त्यसरी डिटेलमा जाँदैनौँ। सिर्फ अब किन पक्रेको होला भनेर चाहिँ यो जुन मुख्य कारणहरू जुन छ हामी त्यो मात्रै कुरा गर्छौँ। 2026 मार्चको 28 यानि कि आजको डेटमा चाहिँ नेपालको चाहिँ पूर्व प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली अथवा चाहिँ केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनीहरूलाई चाहिँ प्रहरीले कस्टडीमा लिएको छ भन्ने कुरा छ। सेप्टेम्बर 2025 भदौ 24-25 मा भएको जुन चाहिँ एउटा शान्तिपूर्ण हिसाबले जुन सरकारको विरुद्धमा अथवा चाहिँ यो करप्सनको विरुद्धमा यो एन्टी करप्सन मुभमेन्ट जुन भएको थियो, त्यो आन्दोलनको क्रममा चाहिँ भयो के त भन्दा एकदम हिंसात्मक दमन जस्ता कुराहरू भए, हत्याकाण्डहरू भए भने यस्तो हिंसात्मक दमन र हत्याकाण्डमा चाहिँ संलग्न रहेको भनेर चाहिँ एलिगेसन अथवा चाहिँ उनीहरूमा आरोप लागेको कारणले गर्दाखेरि चाहिँ जुन त्यसपछिको जुन हाम्रो अन्तरिम सरकार गठन भएको थियो, अब त पूर्व प्रधानमन्त्री भन्दा पनि भइहाल्यो हाम्रो सुशीला कार्कीज्यूलाई, उहाँको सरकार हुँदा जुन एउटा चाहिँ छानबिन आयोग चाहिँ जुन गठन भएको थियो त्यसको प्रतिवेदनमा चाहिँ अब के के लेखिएको छ त्यो एकदमै खुलस्त तरिकाले चाहिँ आउन प्रकाशित हुन बाँकी नै छ होला। र त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरू दुईजना संलग्न हुनुहुन्छ भन्ने चाहिँ जुन प्रतिवेदनको कुरा थियो त्यसलाई लिएर चाहिँ त्यो प्रतिवेदनको सिफारिसको कारणले पनि अब होला केही न केही सत्य तथ्य एकदमै सलिड प्रमाण नै होला, त्यस कारणले चाहिँ उहाँलाई गरियो। यति कुरा बुझौँ कि हामीले चाहिँ के भन्दा जुन भदौ 23-24 को जेनजी आन्दोलनको क्रममा चाहिँ जुन हिंसात्मक दमन भएको थियो र हत्याहरू भएको थियो त्यसमा संलग्न रहेका चाहिँ हुन् ओली सरकारकै सरकार चाहिँ त्यो दिनमा भएका घटनाको जिम्मेवार हो र यो कुरामा चाहिँ उहाँहरू संलग्न हुनुहुन्छ भन्नु भएको हो। त्यस कारणले केही मुख्य कारणहरू छन्, त्यो पनि हामी बुँदागत रूपमा चाहिँ हेरौँ। मुख्य कारण चाहिँ के के हो त भन्दाखेरि उहाँलाई पक्राउ गर्नुको चाहिँ मुख्य कारण चाहिँ हामीले बुझ्नुपर्ने, हामीलाई अथवा चाहिँ बुझाइएको कारण चाहिँ के के छ त भन्दाखेरि हामीले हेरौँ। पहिलो चाहिँ कुरा के छ भन्दा हिंसात्मक दमन भन्ने छ। भदौ 23-24 मा चाहिँ जुन सरकार विरोध चाहिँ एउटा प्रदर्शन भएको थियो शान्तिपूर्ण हिसाबले, त्यसमा करिब 76-77 जनाको त ज्यान गएको थियो भन्ने कुरा छ र ज्यान गएको पनि थियो। तपाईँ हामीले फुटेजै पनि कतिपय देखेका थियौँ र त्यो ऊ नसम्झ्यौँ। अब त्यसको जिम्मेवार को भन्दाखेरि त्यो समयमा चाहिँ एमालेकै सरकार थियो, केपी ओलीकै सरकार थियो। त्यस कारणले त्यो घटना जुन घटाइयो त्यो घटना घटित गराउनुको लागि कमान्ड कसले दिनुपर्छ त? कमान्ड त चाहियो हो। कमान्ड, माथिको कमान्ड, तलका चाहिँ अब जो कमान्डरहरू हुनुहुन्छ उहाँहरूले फलो गर्ने हो। बिना कमान्डको त्यसरी चाहिँ आफ्नो हिसाबले कसैले पनि त्यस्तो घटनाहरू चाहिँ सायदै नगर्लान्, किनकि एउटा चाहिँ सिस्टममा भएको मान्छेले चाहिँ एउटा कमान्ड फलो गर्छन् भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब त्यो समयको त्यो परिस्थिति जुन थियो त्यो बेलाको चाहिँ अब के थियो अवस्था, के भयो होला, कसले के बोल्यो होला, कसले के चाहिँ यो सिफारिस गर्यो होला, ल यस्तो गरिदिनु भनेर भन्ने त न तपाईँ थियौँ न हामी थियौँ सायद त्यहाँ। अब यसको सत्य तथ्य त के हो अझै पनि आउन बाँकी नै छ। तर चाहिँ अहिले चाहिँ यो कुराले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ पक्राउ गरिएको हो। र अर्को दोस्रो कुरा के छ भन्दा यो कर्तव्य ज्यान मुद्दा भनेर चाहिँ भनिएको छ। सुरक्षा निकायलाई चाहिँ अनावश्यक तरिकाले बल प्रयोग गर्नु भनेर आदेश दिने र दमनमा संलग्न चाहिँ रहेको भन्दै उनीहरूमाथि चाहिँ कर्तव्य ज्यान मुद्दा लगाइएको छ भन्ने छ। अब चाहिँ जति पनि अब आफू सरकार एउटा अहोदामा एउटा चाहिँ तहमा बसिसकेपछि के हुन्छ त भन्दा आफ्नो नेतृत्वमा केही निकायहरू होलान् अथवा केही आयोगहरू धेरै कुराहरू हुन्छन् भने उनीहरूलाई कमान्ड गर्ने माथिकै मान्छेहरू हुन्छन्। त्यस कारणले एउटा के छ त उनीहरूमाथि भन्दाखेरि यो सुरक्षा निकायलाई चाहिँ अनावश्यक रूपले बल प्रयोग गर्नु भनेर आदेश दिएको भन्ने एउटा चाहिँ कुरा रहेछ। र अर्को चाहिँ त्यो समयमा त्यो समयको जुन दमनीय वातावरण सिर्जना थियो त्यसमा चाहिँ संलग्न चाहिँ रहेको चाहिँ ठहरियो भन्ने हिसाबले चाहिँ उहाँहरूमाथि चाहिँ कर्तव्य ज्यान मुद्दा लगाइएको पनि रहेछ। र अर्को तेस्रो कुरा के छ त भन्दाखेरि प्रतिवेदनको सिफारिस है, रिपोर्टको चाहिँ एउटा चाहिँ अब अप्रुभल के छ त भन्दाखेरि हेर्नु है, जब चाहिँ भदौ 23-24 गते जुन घटना घट्यो त्यसपछिबाट चाहिँ जुन अब एमालेको सरकार भनौँ अथवा चाहिँ केपी शर्मा ओलीज्यूले चाहिँ राजीनामा दिनुभयो, त्यसपछिको जुन सरकार आयो त्यो सरकारको अन्डरमा चाहिँ एउटा छानबिन आयोग बन्यो, जसले चाहिँ त्यस दिनको घटनामा के भयो, कसो भयो, को को जिम्मेवार छन् छैनन् भन्ने कुराको चाहिँ सबै रिपोर्ट तयार भइसकेपछि र चाहिँ जुन सरकार थियो त्यहाँ रिपोर्ट गयो र त्यसमा के ठहराइएको रहेछ त भन्दा व्यवस्थापनमा लापरवाही र लापरवाहीपूर्वक बल प्रयोग गरेको भन्दै कारवाही गर्न सिफारिस गरिएको थियो भन्ने कुरा आयो। त्यो रिपोर्टमा के छ त भन्दाखेरि जुन सरकारद्वारा चाहिँ एउटा गठित छानबिन आयोग थियो, जुन हाम्रो चाहिँ एमाले सरकार भन्दा पनि अथवा त्यो समयमा चाहिँ को को कसले कसले कस्तो कस्तो कार्यभार सम्हालेर बस्नु भएको थियो र को को संलग्न हुन सक्ने दोषी अथवा आरोपी अथवा दोष अथवा आरोप लगाउन सक्ने जस्तो अहदाका मान्छेहरू विरुद्ध चाहिँ छानबिन आयोगले के निष्कर्ष निकाल्यो त भन्दाखेरि व्यवस्थापनको लापरवाही र लापरवाहीपूर्णले चाहिँ यी सबै कुराहरूलाई व्यवस्थापन गरिएको अथवा चाहिँ सही तरिकाले व्यवस्था गर्न नसकेको भन्ने चाहिँ एउटा अप्रुभल एउटा चाहिँ भन्ने कुरा जुन थियो, त्यसपछि चाहिँ त्यो रिपोर्टले उहाँहरूलाई चाहिँ कारबाही गर्नु भनेर चाहिँ अप्रुभल दिएको कुरालाई पनि उल्लेख गरिएको रहेछ। र त्यसै गरी चाहिँ चौथोमा के छ त भन्दाखेरि सुरक्षा परिषदको भूमिका भनेर भनिएको छ है। जस्तो अब चाहिँ यो मानव अधिकार आयोग जुन छ, ह्युमन राइट कमिसन, उनीहरूले चाहिँ के भने त उहाँहरूलाई भन्दाखेरि अथवा त्यो समयको सरकारलाई भन्दाखेरि उनीहरूले राष्ट्रिय सुरक्षा परिषद जुन छ उहाँहरूलाई चाहिँ एकदम प्रभावकारी अथवा एकदम इफेक्टिभ वेमा चाहिँ कमान्ड नगरेको अथवा चाहिँ उहाँहरूलाई एकदमै प्रभावकारी हिसाबले चाहिँ उहाँहरूले आफ्नो भूमिका निर्वाह नगरेको भन्दै चाहिँ कारबाहीको सिफारिस गरेको हो। खासमा अब जुन सुरक्षा बलहरू जुन हुन्छ उनीहरूलाई त माथि ओहदामा बसेका जुन राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले चाहिँ परिचालित गर्ने हो नि। अब त्यस्तो समयमा चाहिँ उहाँहरूलाई कसरी चाहिँ मोबिलाइज गर्ने, कसरी त्यो कुराहरू चाहिँ नियन्त्रणको लागि चाहिँ सही कदम चाल्न पर्थ्यो अथवा पर्ने थिएन, अब त्यो कुरालाई लिएर चाहिँ मानवाधिकार आयोगले उहाँहरूलाई चाहिँ कारबाहीको सिफारिस गरेको छ भनेर पनि भनिएको छ यसमा। र यो भिडियो चाहिँ मैले कुनै पार्टीतर्फ लागेर होइन, त्यो कुनै भनौँ न राजनीतिक प्रतिशोधको भावनाले बनाएको होइन, जस्ट फर जेनरल इन्फर्मेसनको लागि मात्रै हो।